हेलो सेवारो नमस्कार, यहाँहरूलाई चाहिँ मेरो न्यू भिडियो न्यू भ्लगमा चाहिँ स्वागत छ। र आज चाहिँ म तपाईहरुलाई के जानकारी दिँदैछु भने पहिला नै हाम्रो दमकमा चाहिँ महावीर पुन आउनुभएको छ अनि उहाँको बुकहरू मैले लिनुपर्ने छ अनि त्यसपछि उहाँलाई भेट्न छ अनि त्यसपछि भेटेर चाहिँ बुकहरू लिनुपर्ने छ नि त। अनि त्यसपछि त्यो काम गरिसकेर अनि लगत्तै चाहिँ म फेरि मेरो साथीको ड्राईगन फ्रुटको फार्म छ त्यहाँनिर गएर चाहिँ म ड्राईगन फ्रुट ल्याउनेवाला छु। अनि त्यहाँको त्यो फार्मको बारेमा विस्तृत रूपमा त म दिन त्यति मसँग टाइम पनि छैन अहिले, अनि विस्तृत रूपमा मैले त्यसरी दिन हुँदैन होला, तर के के भिडियो क्लिपहरू सक्छु तिनीहरू चाहिँ लिएर आउँछु। सो भन्दै आज चाहिँ म दुईटा काम गर्दैछु एकैसाथ। त्यहाँनिर महावीर पुनज्यूको चाहिँ बुकहरू ल्याउँछु अनि त्यसपछि म चाहिँ मेरो साथीको ड्राईगन फ्रुटको फार्ममा चाहिँ जान्छु।
भएको छ। उहाँको अग्रगामीको अनुपम उदाहरण महावीर पुन आज लाखौँ युवाका आदर्श हुनुहुन्छ। महावीर पुन नेपाली समाज परिवर्तनका प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। आर्थिक अभावका बावजुद आत्मविश्वासका साथ अमेरिका पुगे। सपना र अध्ययन पत्र पुस्तक लिएर तपाईँ हाम्रै सुन्दर नगरीमा आइसक्नु भएको छ।
ल बुक किन्यो है, मैले चाहिँ बुक किनेको छु। अहिले कहाँ जाने?
आउनुहोस्, कृषि औजार कारखाना र राष्ट्रिय आविष्कार केन्द्र सञ्चालनमा आशीर्वाद गर्नुहोस्।
कहाँ जाने? अहिले कहाँ जाने हो? होइन, स्कुलमा चाहिँ कहिले जान्छ?
तपाईँले पुस्तक खरिद गरी गर्नुभएको सानो सहयोग।
हाम्रो नानीले पनि अब म चाहिँ महावीर पुनको बुक लिएर आउँदैछु। त्यहाँनिर भिडियो गर्नु कस्तो हो अप्ठ्यारो लाग्यो क्या, तर पनि अलिअलि गरेको छु। सो यिनीहरू चाहिँ स्कुलमा पनि आउँछ अरे, स्कुलमा पनि आउनुहुन्छ अरे। अनि स्कुलमा चाहिँ नानीले चाहिँ आफै ल्याउने म भनेर भन्दै थियो, मैले चाहिँ 6वटा ल्याएको छु। सो यो पनि एउटा सहयोग हो महावीर पुनको लागि। अनि म घर आउँदैछु, फेरि उता जानुपर्ने छ के, ड्राईगन फ्रुटको फार्मतिर जानुपर्ने छ। लु है अभिषेक र म चाहिँ ड्राईगन फ्रुटको फार्ममा जाँदैछौँ। त्यो चाहिँ मेरो साथीको फार्म हो। अब भेट्छौँ कि भेट्दैनौँ है, ठाउँहरू चाहिँ बताइदिएको छ। अनि यता यो चाहिँ के हो? ए यो चिया बगान, यहाँभित्र चाहिँ ज्ञानेन्द्रको के भन्छ घर छ अरे, दरबार छ अरे, थाहा छैन तर कस्तो छ। कुन रोड?
यही रोड यहाँ फुलै फुल फुलेर
ए यो फुल फुलेको थियो, के को फुल हो यो?
र्यान्डम त्यो पर्पल कलरको
कुन कलरको फुल थियो? ज्याकारान्डा हो कि क्या हो?
त्यो
यो रोड चाहिँ भाइरल रोड अरे है, तर हामीलाई चाहिँ थाहा थिएन। अनि आज चाहिँ यसो यता एकैछिनमा उयो गरेर हामी आउँदैछौँ। बाटोहरू बन्दैछ है, बन्न चाहिँ नि।
खै कहिले बन्छ
स्कुल बसहरू कस्तो राम्रो देखिएको नि। यो चाहिँ दमकको चाहिँ के अरे चिया बगान है, हाम्रो ज्ञानेन्द्र राजाको चाहिँ चिया बगान छ भन्थ्यो नि, तर यही हो। अब यसरी भिडियो बनाउन चाहिँ दिन्छ दिँदैन थाहा छैन, मार्छन् होला। अनि यहाँभित्र कहाँनिर चाहिँ राम्रो ठुलो दरबार पो छ अरे त। पहिला चाहिँ उयो उसको थियो अरे, अहिले चाहिँ के भन्छ राम्रो पो बनाएको छ अरे त। अब छिर्न दिँदैन हामीलाई त। त्यही दमकको चिया बगान हो है साथीहरू। अनि ज्ञानेन्द्र शाहको चाहिँ के भन्छ यहाँनिर उयो छ भन्थ्यो नि, हो यही हो। यहाँ भित्रभित्र पर परसम्म छ अरे, थाहा छैन तर अब कता छ यता ड्राईगन फ्रुटको फार्म थाहा छैन। जान चाहिँ जाँदैछौँ। अभिषेकसँग आएको हामी चाहिँ। अभिषेकलाई ढिलो हुन्छ होला नि अभिषेक।
यस्तो त्यस्तो भन सब प्रेसर हुँदैन क्या।
यो चाहिँ माध्यमिक विद्यालय रहेछ।
ए त्यसो तर मिलेर काम गर्नु, त्यसो गर्दा सजिलो हुन्छ नि। यहाँ तल कहाँनिर मैले देखेको थिएँ एकचोटि, यता तल सम्झनाहरूकोमा जाँदाखेरि ड्राईगन फ्रुट रोपेको चाहिँ देखेको थिएँ, त्यही हो कि के हो। यहाँ टनेलहरू पनि बनाएको रहेछ,
यहीँ एरियामा
यतै देखाउँदैछ।
अलिक परदेखि भित्र पनि यहाँ
कति राम्रो राम्रो बाटो बनाएको रहेछ नि यता भित्रभित्र पनि। अब यो चाहिँ खेतीको लागि पुरा के भन्छ मलहरू कुयाएको होला नि। आमामामा, यता कति राम्रो बाटोहरू बनाएको रहेछ। हामी धेरै कता गयौँ है। गाउँमा दामी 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 बाटोहरू बनाएपछि सकिगयो। आमामामा, यो यही हो, यो त भर्खर लगाएको छ त। अझ अगाडि। बाफ्रे बाफ्रे, गाउँ भनेको चाहिँ गाउँै, मलाई त गाउँै मनपर्छ है, तर सहर बजारमा बस्नुभन्दा पनि यसो एउटा एउटा आफ्नो साधन गरेर। यो चाहिँ हाम्रो यता चाहिँ सायु राई हो है, आफ्नै हो नि होइन, अनर आफ्नै हो हाम्रो, हामी सँगै पढेको नि।
अनुहार
उनीहरू तिमीहरू के अरे कमर्स होइन?
म एक ब्याच सिनियर हो।
ए हो र, सिनियर हो र?
कति सालको एसएलसी?
कति सालको त्यो नभनौँ कि अहिले यहाँ भिडियोमा, जो हामीभन्दा सिनियर हो र हामी सँगैको होला भनेको त।
बाटो त्यता कहाँ छ हौ? यता छ बाटो, यता।
कता? ए होइन, हुन्छ जसरी यसरी जाऊँ। अनि यो चाहिँ हामी सँगसँगै पढ्ने साथीको चाहिँ फार्म हो ड्राईगन फ्रुटको। ल है, बाफ्रे बाफ्रे, ड्राईगन फ्रुट त यसरी पो फल्दो रहेछ त। ओ my God, म त छक्कै परेँ त। लु आमामामामा, बाफ्रे बाफ्रे बाफ्रे, ड्राईगन फ्रुट यसरी फल्दो रहेछ, म त पहिलो पटक देख्दैछु। ल यो चाहिँ हामी साथीको प्रगतिहरू देख्दाखेरि पनि खुसी लाग्दो रहेछ होइन। हाम्रो चाहिँ उनीहरू चाहिँ कमर्स हो, हामी चाहिँ एजुकेसन हो। हामी त अब पाहाडदेखि आउनेहरू त जहिले एजुकेसन नै त पढ्ने, टिचर बन्ने क्या। अनि उनीहरू चाहिँ कमर्स पढ्थ्यो, कमर्स पढेको बुद्धि त यहाँ लागेछ नि सायुले त। बाफ्रे बाफ्रे बाफ्रे, यसरी पो फल्दो रहेछ त। ल आज चाहिँ म ड्राईगन फ्रुटको खेतीमा आएको छु, खेती भन्दामा आएको छु। अन्त यहाँनिर चाहिँ यस्तरी छ, अनि ड्राईगन फ्रुट त यसरी फल्दो रहेछ। बाफ्रे बाफ्रे, म त पहिलो पटक देख्दैछु यसरी। ए यति धेरै क्या, यो कतिमा छ म अहिले सोध्छु है। बाफ्रे, म त बिहोस भएँ त अभिषेक। टच गर्नु चाहिँ हुँदैन होला है। अभिषेक र म चाहिँ हामी आएको नि त यहाँनिर। अभिषेकलाई ढिलो भइसक्यो होला, उसको जब जानुपर्ने। अभिषेक तिमी छक्क परेनौ? कमर्स पढेको बिजनेसको यो त
यो चाहिँ 5 वर्ष अगाडि भएको भए चाहिँ करोडपति नि।
बाफ्रे, आमामामामा, म त छक्कै परेँ। ड्राईगन फ्रुट त यसरी पो फल्दो रहेछ त, हामी छतमा रोपेको। ए त्यही त नि।
यत्रो यत्रो फल्नु
ओ my गड, हँ
बिचमा खोक्रो खोक्रो चाहिँ के भएको? खोक्रो खोक्रो चाहिँ के भएको यस्तो फुल हो
त्यो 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 फुलेर त्यसको भित्रको गएको जस्तो होइन, यो फुल छ नि, यो झरेपछि त्यस्तो खोक्रो हुन्छ। ओ my God, म त मरेँ, बिहोस भएँ, के हो यस्तो? ल साथीहरू, तपाईँहरू पनि ड्राईगन फ्रुट चाहिँ फार्ममै आएर किनी खानु मन लाग्छ भने चाहिँ यसरी यहाँनिर चाहिँ यो के पो फार्म अरे, निल हो कि के छ हौ? यो चाहिँ हाम्रो दमकदेखि कति किलोमिटर हो अभिषेक?
र 6 किलोमिटर।
6 किलोमिटर मात्रै रहेछ। अन्त यसरी हामी सँगै पढ्ने साथीले यस्तो प्रगति गरेको देख्दाखेरि चाहिँ संसारमा सबैभन्दा खुसी मिल्दो रहेछ। अनि साथीको फार्म हो यो चाहिँ। अनि हामी चाहिँ आएको छौँ। अभिषेकलाई ढिलो भइसक्यो, म अभिषेक भदा र म आएको नि त।
अन्त हेर्नु न हौ, आमामामामामा के हो यस्तो। लु तपाईँहरू पनि आउनु सक्नुहुन्छ है साथीहरू। बाफ्रे बाफ्रे, म त नजिकबाट देखेको अभिषेक।
मैले नि नजिकबाटै देखेको त आज।
ल माथि चढेर यस्तो खिच्ने। ड्रागन फ्रुट चाहिँ यसरी फल्दो रहेछ, यो यसरी गोबर मलहरू लाउनु पर्दो रहेछ। अब लु हेर्नुहोस् त, ड्रागन फ्रुटको पर्दैन, यो एकदम सुक्खामा हुन्छ, त्यस्तो खतरा पानी चाहिँदैन क्या यसलाई।
ड्रागन फ्रुटलाई पानी चाहिँ दिनु पर्दैन।
अनि यति धेरै ड्रागन फ्रुटको चाहिँ म उयोसमा आएको छु। यो चाहिँ अब सँगै पढ्ने साथीको चाहिँ यत्रो प्रगतिहरू, बाफ्रे बाफ्रे, मलाई चाहिँ साह्रै खुसी मिल्छ हौ साथीहरूले यस्तो प्रगति गरेको देख्दाखेरि। अनि यहाँनिर चाहिँ माछा खाडी पनि रहेछ। यता चाहिँ गाउँ हो, अनि गाउँघरमा चाहिँ यसरी हुन्छ। यो चाहिँ यी बिरुवा बनाएको रहेछ, यो चाहिँ बिरुवा बनाएको रहेछ। यसरी बिरुवा बनाएर राख्छ अनि बेच्नु, बिरुवाबाटै पनि कति पैसा आउँछ। बाफ्रे बाफ्रे, यो सायुले पैसा कहाँ राख्छ अब। आमामामा, कतिवटा ब्याङ्क त भराएको होला त सायुले त। ल है, असाध्यै राम्रो, असाध्यै राम्रो, दामी ड्रागन फ्रुटको फार्ममा आएर चाहिँ मैले भिडियो बनाउन पाउँदा चाहिँ एकदमै खुसी लागेको छ है। उहाँ टिपेको पनि म तपाईँहरूलाई देखाउँछु है। यसरी पाक्दैछ। यहाँ पनि
यिनीहरू चाहिँ टिप्ने बेला भएको छैन है कुनै पनि। यहाँको
यो चाहिँ बिरुवा राख्नलाई हो कि के हो? यो प्लास्टिकमा पोको पारेर राखेको छ, त्यो एक्सपिरियन्स गर्नको लागि हो कि?
यस्तो चाहिँ देखाउनु हो गाउँदै गरेको अङ्कल टिप्नुहुन्छ।
यता टिप्नु जानु आँट्नु भएको? ल है, तपाईँलाई पनि स्वागत छ है मेरो च्यानलमा। अनि युट्युब रुपाज ब्लग छ। यस्तो रहेछ, बाफ्रे बाफ्रे, कति छ हौ यहाँनिर ऊ के अरे, ए जग्गा चाहिँ कति हो? ए सायुलाई म सोध्छु। आमामामामा, अनि यस्तो त छ, ऊ यहाँनिर बिउ राखेको होला, सुँगुर पनि पालेर, बाफ्रे बाफ्रे। लु सायु, आमामामामा, प्रगति, उत्तर उत्तर प्रगतिको कामना। यो पैसा चाहिँ कहाँनिर राख्छ भन त? ओनर चाहिँ उयो हो है, यता हेर न।
पैसाले मान्छेलाई पुग्दैन अरे नि त।
हामी सँगै पढेको साथीहरूको प्रगतिहरू देख्दाखेरि त संसार नै खुसियाली पो हुँदो रहेछ त। हजुर होइन, लाइभ होइन।
भिडियो बनाएको
अनि हेर्नु त, आमामामा, यो चाहिँ सबभन्दा ठुलो।
युट्युबमा हाल्नु।
छैन, ठुलो साइजहरू।
ल ल ल ल, तपाईँहरूको खिचेको छुइनँ मैले। के अरे सायु, कति कति जग्गा छ त्यहाँनिर?
यहाँनिर 1 बिघा।
अँ, 1 बिघा भन्दै थियो अभिषेकले। बाफ्रे सायु, म त छक्कै परेँ ल, पहिलोपटक देखेको के।
मतलब पहिलोपटक
तिमीलाई चाहिँ देखाउन मिल्छ कि मिल्दैन?
मिल्छ किन नमिल्नु।
त्यही त नि, यत्रो ओनर भएपछि त होइन। अनि कति वर्ष भयो सायु यो गरेको?
यो चौथो वर्ष,
चौथो वर्षमा। कति वर्षदेखि फल्दो रहेछ हौ?
यो 16 महिना।
16 महिनादेखि फल्नु थाल्छ।
16 महिना अब स्याहारमै भर पर्छ, कोही त 2 वर्ष पनि फल्दैन।
ए, पानी कतिको चाहिन्छ हौ यसलाई?
यसलाई पानी राम्रै चाहिन्छ।
ए हो, यो त सुक्खामा हुन्छ भन्छ त अन्त।
हुन्छ कि यो प्रोडक्सन राम्रो हुँदैन।
ए त्यस्तो हो, एउटामै अनि दुइटामै 1 केजी जान्छ होला त।
अब 1 केजीमा दुईवटा पर्छ।
है हामीलाई चाहिँ सायुले काटेर पनि दिँदैछ है। लु है, हामी चाहिँ ड्रागन फ्रुट किनेर पनि आइसक्यौँ। आमामामा, ड्रागन फ्रुटको यो देखेर त म त बिहोस भएको अभिषेक र म त होइन अभिषेक। आमामामा, यता कति राम्रो भ्यू देखियो। बाफ्रे बाफ्रे बाफ्रे। यहाँनिर आएको चाहिँ चियाको हामी चाहिँ फर्किँदैछौँ है, अब घर आइपुग्नु आँटेको। लु है, मैले चाहिँ यति 5 केजी किनेर ल्याएको छु। यो दुईटा चाहिँ थपिदिएको सायुले मलाई, अन्त आमाले खाओस् भनेर थपिदिएको अरे। लु है, ड्राईगन फ्रुट किनेर पनि आइपुग्यो।
मैले सबै सानो रोपेको।
यो रोपेको कति हो, 4 वर्ष कि कति भयो अरे, 18 महिनादेखि फल्नु थालेको अरे,
ए
6 महिना फल्छ अरे।
भनेपछि
अब फल्नु थालेको पछि मङ्सिरसम्म फल्छ अरे।
फुल कति
त्यही भएर त ड्राईगन फ्रुट एकदमै राम्रो हुन्छ नि त। म चाहिँ ड्राईगन फ्रुट किनेर आएको, किनेर साथीको फार्म रहेछ, अन्त गएर आएको, यहाँदेखि 6 किलोमिटर।
तोडेर तम्दामा छन्। पिलुको।
र साथीहरू, आज चाहिँ मैले बिहानदेखि कुदी कुदै दौडधुप हेक्टिक भइरहेको थियो, अनि मैले भिडियोलाई एन्ड पनि गर्न पाएको थिइनँ। र फर्स्टली चाहिँ अब महावीर पुनको किताबलाई लिएँ, अनि त्यसपछि एकछिन मात्रै गफ गाफ पनि भयो, खासै अब भएन। उहाँ आफ्नो पुस्तक बेच्नमै व्यस्त होइन, अब चोक चोक गएर सहर सहर गएर एकदमै पुस्तकहरू बेचिराख्नु भएको छ। उहाँको चाहिँ राष्ट्रिय आविष्कार केन्द्र चाहिँ अहिले बन्द अवस्थामा छ। अनि यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्र चाहिँ यसको स्थापना चाहिँ 2024 सालमा भएको हो नि त। अनि अहिले चाहिँ यो बन्द अवस्थामा छ। सो यसलाई चाहिँ फेरि पुनः सञ्चालन गर्नको लागि उहाँले चाहिँ आफ्नो किताब बेचेर एकदमै अब फेरि सञ्चालन गर्ने भनेर चाहिँ यो अभियानमा लाग्नुभएको छ। र सानो सानो कुराहरूले नै धेरै कुरा हुने हो, अनि थोपा थोपा भएर समुद्र बन्छ भन्ने जस्तै हामीले चाहिँ राम्रो कामलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ र सकेसम्म आफूले के कति सकिन्छ सहयोग गर्न पनि पछि हट्नु चाहिँ हुँदैन, किनभने यो चाहिँ हाम्रो राष्ट्रको लागि हो, हाम्रो देशको लागि हो होइन। सो त्यो भएको कारणले पनि आज चाहिँ एकछिन गएर चाहिँ म उहाँहरूसँग भेटघाट गरेर चाहिँ किताबहरू लिएर आएँ। अनि त्यसपछि लगत्तै फेरि मेरो चाहिँ कति कामहरू जुधिराखेको हुन्छ, अनि म चाहिँ एकैसाथ कामहरू धेरै नै गर्ने गर्छु। अनि त्यसपछि साथीको ड्राईगन फ्रुट फार्ममा गएँ। यो चाहिँ दमकदेखि चाहिँ लगभग 6 किलोमिटर मात्रै छ। दमकदेखि चाहिँ उत्तर होइन दक्षिणपट्टि जम्मा 6 किलोमिटर जानुपर्छ, त्यति नै छ। अनि यस्तो धेरै होइन एक बिघामा गर्नुभएको रहेछ। ऊ चाहिँ मसँग सँगसँगै पढेको साथी हो, उसले बिजनेस पढ्यो, बिजनेस पढेर बिजनेस माइन्ड, आफ्नो माइन्ड चाहिँ बिजनेसमै लाग्यो, एकदमै राम्रो गर्यो होइन। अनि आफ्नो साथीहरूले त्यसरी प्रगतिहरू गर्दाखेरि चाहिँ कति धेरै खुसी हुन्छ के, पर्सनली मलाई चाहिँ असाध्यै धेरै खुसी हुन्छ। र मसँग जोडिएका कति साथीहरूलाई म सल्लाह सुझाव पनि दिइराखेको हुन्छु, सबैलाई यसरी गर्नुपर्छ, आफ्नो काम भनेको त आफ्नो काम हो। हेर्नुहोस् साथीहरू, आफ्नो काम गर्नु जति आत्मसन्तुष्टि संसारमा केही काम गर्दा पनि मिल्दैन है, यो चाहिँ एकदमै सत्य कुरा हो। अनि मैले पनि आफ्नो काम गर्दाखेरि कति धेरै आत्मसन्तुष्टि मिल्थ्यो, आफ्नो घरको कामहरू सबै सकेर आफ्नो काम गर्नुको आत्मसन्तुष्टि भनेको नेक्स्ट लेभल हुन्छ साथीहरू, एकदमै। अनि साथीको चाहिँ ड्राईगन फ्रुट फार्म चाहिँ निल, मैले चाहिँ निल पढेँ, अब NILE Nile हुन्छ कि निल हुन्छ, मैले चाहिँ निलै भनेर पढेँ होइन, निलै भनेर भन्दैछु पढेँ भन्दा पनि। निल ड्राईगन फ्रुटमा चाहिँ गएर तपाईँहरू पनि फ्रेस ड्राईगन फ्रुटहरू किनेर खान सक्नुहुन्छ, एकदमै अर्ग्यानिक भनौँ न। अनि त्यहाँदेखि एकदमै राम्रोसँगले ड्राईगन फ्रुटलाई चाहिँ फलाएको छ होइन, एकदमै राम्रो काम गरिराखेको छ। मलाई चाहिँ एकदमै खुसी लाग्यो र तपाईँहरूलाई सेयर गरेको छु, एकदमै तपाईँहरूले पनि इन्जोय गर्नुहोस् एकदमै होइन। मलाई चाहिँ हरेक कुराहरू सेयर गर्ने बानी बसिसक्यो नि त, सो इन्जोय गर्नुहोस्, हेर्नुहोस्, उहाँलाई शुभकामना दिनुहोस् है। अनि भन्दै मेरो चाहिँ जति पनि साथीहरू जोडिनु भएको छ तपाईँ सम्पूर्णलाई चाहिँ एकदमै thank you so much भनेर भन्न चाहन्छु। मैले सोचेको पनि थिइनँ मेरो साथीहरू यति सब्सक्राइबर बन्नुहुन्छ भनेर होइन, अनि कति साथीहरूले अब कति माया गरिदिनुहुन्छ भनेर, तर पनि एकदमै धेरै माया गरिदिइरहनु भएको छ।
नयाँ सब्सक्राइबरहरू बिस्तारै बिस्तारै बढ्दै हुनुहुन्छ। Thank you so much. अनि भिडियोलाई फुल हेरिदिनुहोस्। अब लाइक कमेन्ट भन्ने कुरा चाहिँ आफूसँग टाइम हुँदाखेरि गर्ने हो, अब नहुँदाखेरि चाहिँ अब यो हाम्रो भिडियो चाहिँ अब प्लेमा छोडिदिँदाखेरि पनि वाच त भयो नि त, वाच टाइम पुग्छ। सो त्यो हुँदाखेरिमा पनि केही हुँदैन भनेर चाहिँ भन्न चाहन्छु र सम्पूर्णलाई चाहिँ thank you so much भनेर भन्न चाहन्छु। भन्दै आजको मेरो भिडियोबाट चाहिँ म चाहिँ बाहिरिन्छु। भोलिको मेरो न्यू भिडियो न्यू भ्लगमा फेरि पनि तपाईँहरूसँग आउनेछु भन्दै अहिलेलाई चाहिँ बाई बाई, राम्रोसँग रहनु होला है त।